संविधानले तोकेको अधिकार र आवश्यक कर्मचारी माग गर्दैमा प्रदेश सरकारहरुको एक वर्ष बित्यो। क्षेत्राधिकारको टुंगो लाग्न बाँकी नै रहँदा प्रदेशहरू केन्द्रकै मातहतमा रहने अभिव्यक्ति संसदमै दिएर प्रधानमन्त्री केपी शर्मा ओली फेरि विवादमा तानिएका छन्।
नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मंगलबार प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीले प्रदेशहरू केन्द्र मातहतमै रहने बताएका थिए।
प्रदेश सरकार मानिलिउँ केन्द्रको मातहत हो कि जस्तो गरेर व्यवहार भएको छ भनेर, केन्द्रको मातहत नै हो। सङ्घीय सरकारका मातहतमै, सङ्घीय कानुनका मातहतमै प्रदेश सरकार, स्थानीय सरकारहरू हुन्छ। यो पनि कुनै चाहिँ अनौठो कुरा हो र भनेको। स्वतन्त्र सरकार त होइनन् नि, ती केन्द्रीय सङ्घीय सरकारकै मातहतमा हुन्। यस्तो कुरामा अलमल राख्नु हुँदैन।
यो भनाइले संघीयता कार्यान्वयनमा प्रधानमन्त्रीको इमान्दारितामा प्रतिपक्षले उठाएको प्रश्नलाई नै बल पुर्याएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले संविधानमा तोकिएका अधिकारमाथि नै अतिक्रमण गरेको आरोप लगाएको छ।
प्रदेश सरकार भनेको केन्द्रीय सरकारको मातहतै हो भनेर यसरी चाहिँ यो शब्दको प्रयोग गर्न मिल्छ कि मिल्दैन? अहिलेको संविधानको धारा 56 र 57 को लेटर एन्ड स्पिरिटले यो कुरा भन्छ कि भन्दैन? 56ले यो कुरा स्वीकार गर्छ कि गर्दैन? 57ले यो कुरा स्वीकार गर्छ कि गर्दैन? त्यसकारण यो गम्भीर संवैधानिक प्रश्न, गम्भीर एउटा राजनीतिक प्रश्न नेपाली जनताको अगाडि हिजोदेखि चाहिँ तेर्सिन आएको छ। त्यसकारणले म नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूको र यो गरिमामय सदनको सम्माननीय अध्यक्ष महोदय मार्फत म ध्यानाकर्षण गर्न चाहन्छु।
प्रधानमन्त्रीसँगका हरेक अन्तर्क्रियामा सातै प्रदेशका मुख्यमन्त्रीहरूले क्षेत्राधिकार विवादलाई नै मुख्य मुद्दाका रूपमा उठाउँदै आएका छन्। प्रमुख जिल्ला अधिकारीदेखि प्रहरी प्रशासन सङ्घ वा प्रदेश कसको मातहतमा रहने भन्ने विवाद कायमै छ। त्यसैगरी राष्ट्रिय गौरवका आयोजनामा पनि केन्द्र र प्रदेशबीच तानातान छ। अधिकार बाँडफाँडको मुद्दा टुङ्ग्याउन संविधानमा प्रदेश समन्वय परिषदको व्यवस्था छ। तर परिषद मार्फत विवाद टुङ्गाएर थिति बसाल्नुको साटो उत्तेजक अभिव्यक्तिका कारण प्रधानमन्त्री विवादमा आउनु राम्रो सङ्केत होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई, काठमाडौँ।